30 त हो है?
29 हो, 30 बोल्दिनँ यार।
30 होइन र? सेलरी आएन? हम त आयो, मेरो त आयो, आएको आयो भनेर सुन्ने बित्तिकै घर पठाए।
अब अहिले 11 बजेर 35 मिनट गयो, अबको लगभग लगभग 40 मिनट पछि चाहिँ 30 हो, अहिले त 29 नै हो।
अनि भोलि ड्युटी छैन, आज 30 हो के?
29 हो भन्छु, 30 हो भने।
ए 30 हो रामजी। ए 29, यहाँ सबले 30 भनेर कमेन्ट गरेछ।
कसले भनेको 30 भने?
यहाँ एउटा जनाले भूमिका विश्वकर्मा भन्नेले गर्नु।
मेरो चाहिँ अब लगभग लगभग आधा घन्टा पछि चाहिँ 30 हुन्छ है।
29 अरे, अहिले चाहिँ 29 अरे। ए यो अरू अरू ठाउँमा भएकोले हुनुहुँदो नि।
होइन, दुबईको चाहिँ अब आधा घन्टा पछि 30 हुन्छ। म त्यो ढाँटे पनि झुट बोल्दिनँ, फेरि झुट बोल्नु पनि ढाँट्दैन, ढाँटे पनि झुट बोल्दिनँ।
ए तपाईँको यो डाइलग तपाईँसँग राख्नु है, धेरै मेरो अगाडि, धेरै मेरो अगाडि नसुनाउनु।
म त मोबाइलमा हेरिरहेको छु त, मैले 29 छ त।
25 मिनट बाँकी छ, 25 मिनट बाँकी छ।
25 36 गयो, 24 मिनट बाँकी छ।
घडी घडी हेरेर बसेको छु।
तिमीले 25 भने साउन्ड गरिरहेको छु, गरी 24 मिनट बाँकी छ।
अब कति? 24 मिनट बाँकी छ, 23 मिनट बाँकी छ, 22 मिनट बाँकी छ, 21 मिनट बाँकी छ।
यहाँ त 30 गयो हो गाइज रे, 30 होइन, यहाँ 36 गइसकेको छ। जान त।
न भन्ने रे हजुर, कति पानी खायो पत्थरी भएर? चन्दा 3 दिन छुट्टी छ कि आइदिनु?
मगर
मेरो 3 दिन छ, सन्डे मन्डे अनि सटरडे।
रबिन ब्रदरले भन्नुहुन्छ 30 हो रे। है 30 होइन बुढा, भोलि हो 30 त।
मेरो शनिबार आइतबार सोमबार छुट्टी छ।
मलेसियातिर त 30 भइसक्यो होला है,
भोलितिर पार्कमा, भोलि पार्कमा जान पर्यो
झुट बोल्नुहुन्न होइन। मलेसियाको 30 भइसक्यो, 12 बजेर कटिसकेपछि 30 हुन्छ।
मलाई।
हाम्रो चाहिँ 12 बजेको छैन अहिलेसम्म। 11 बजेर 37 मिनट गएको छ दुबईमा, कतारमा 10 बजेर 37, साउदीमा 10 बजेर 37, अनि यता कुवेत बहराइनतिर पनि 10 बजेर 37, ओमानमा चाहिँ 11 बजेर 37 नै हो।
भोलि पनि छुट्टी हो कति?
यति भन्दा झुट निस्किएछ भने मलाई भन्नु, पुलिसलाई पक्रेर म यो ठाउँमा छु, मलाई पक्रेर लाँदा हुन्छ।
भोलि छुट्टी हो,
सिधा कुरा झुट
भोलि छुट्टी हो भने
कसको
तपाईँको
छुट्टी भएर त बाहुनीलाई बोलाएको।
त्यो भन्न
मैले बोलेको अनुसारले तिमीले नेगेटिभ सोचेला होइन।
नेगेटिभ सोचेन मलाई।
म फ्यामिली रुममा छु, मेरो फ्यामिली सबै मम्मी बाबा अङ्कल आन्टी सबै यहाँ छन्।
ए रामजी, यो मान्छेलाई मैले के भनेछ? मैले गर्छु आग्रा कुरा, मिजुले गर्छ गाग्रा कुरा भने जस्तो।
मतलब तिमीले नसोचे पनि तिमीले त मैले तिमी त भेट भएर पनि I think अरूले के सोच्छ भने बाहुनीलाई लगेर गयो छुट्टीको दिन,
के भेट भएर? ए सोचिनलाई सोच दिनु तरिका छ।
क्वेसन भोलि त्यही आउँछ क्या। नभएको मैले आजसम्म मैले 3 वर्ष भोगिसक्यो यो लाइफको बारेमा।
2 घन्टा 20 सक्छ होला। खुट्टा त भन्ने मान्छेलाई भन्ने भगवान्ले भन्ने होइन, मुखले भन्ने भनेर त दिएको हो यो।
कुरा तान्ने होइन, दाया
भगवान्ले यत्रो यत्रो यो मान्छेको जुनी कति जुनी पार गरेपछि पाइन्छ
भन्न पाएँ भने के भन्ने होइन नि त नि।
भन्ने भन्नुलाई भन्न दिनु न, एउटा कानले सुन एउटा कानले सुन।
तिमी छोड, टपिक चेन्ज। तिमी भोलि आउने
मैले भोलि अब अहिले म सुत्छ 12-1 बजीतिर।
कति कति बजे? बेलुका बेलुका आऊ, बेलुका बेलुका आउने कि
अनि मलाई भात कसले खान दिन्छ हौ जिन्दगीमा?
बेलुका बेलुका बर्दुमा आऊ, हामी लिन आउँछौँ।
अयो ममा,
भोलि के हो, शनिबार होइन भोलि?
भोलि शनिबार, पर्सि आइतबार।
सन्डे तिम्रो रेकर्ड गराइदिन्छु, टेन्सन नगर।
भाउजूको पनि 2 घन्टाको लिइदिन्छु मैले, 1 घन्टाको जति सम्झि
को भाउजू?
छ हाम्रो भाउजू।
को भाउजू भनेको?
अब हुँदैन दुनियाँमा,
नाइ मैले भने कि यतैको, ए यतैको त है, बिर्सेछ के बिर्सेछ। म त कति मस्तै मलाई एउटा कुरा, मलाई कसैले सम्झेन बाहुनी कहाँ गयो भनेर।
सम्झेछ सबैजनाले।
आम्मो, एक महिना पछि आयो हौ म त लाइफमा त।
कसले भनेको 1 महिना पछि आयो भने?
म आफैले एक दिन गरेर बसेको थिएँ नि। पुकुले नि एकचोटि।
आजभन्दा दुई दिन अगाडि तिमीबाट मबाट फुत्त निस्केर भाग्यो भने तिमी
होइन, एक हप्ता भयो, ठ्याक्कै एक हप्ता।
ढुङ्गा पनि छैन हौ दुबईमा।
यसले हाना पक्लाइ पारिदिन्छ नि, थाहा होला फेरि। एक हप्ता भयो मैले गनेर बसेको छु, गनेर आइतबारदेखि आज बल्ल आएको छु।
यही छ।
आइतबार आएन, आइतबारदेखि बल्ल आएको छु। शनिबार अस्ति आएको थिएँ। मेरो आइडी बिहान आमा नि, मेरो आइडीमा पनि वार्निङ लेटर आउनु थाल्छ लाइभमा त। आमामामा, भर्खरै।
आउँछ त, यस्तो अनुहार परेकोहरूलाई त आइरहन्छ। किन भन न, टिकटक यसको उदाहरण मैले बताइदिन्छु है। अब टिकटकले के के मन पर्दैन थाहा छ? एउटा रक्सी, एउटा सेक्सी, एउटा म्याक्सी, तिनवटा मन पर्दैन क्या टिकटकलाई।
के? ए, तपाईँलाई म मेक्सी जस्तो लाग्यो नि?
सेक्सी हो कि
अबे, यो मान्छेले मलाई मेक्सी भन्यो।
ए नक्कले छ्या, यो कस्तो भगवान्, कस्तो कस्तो मान्छे पनि जन्माउँछ क्या दुनियाँमा।
म त यस्तै छु हेर्नु जिन्दगीमा, अरू कुरा त्यस्तै हो, पहिला जाने कुरा गरौँ मात्रै।
कुनै कुनैलाई यस्तो तारिफ गरेर सेक्सी भनिदियो भने आहा हो र हजुर भन्छन् हौ,
ए, मलाई नभन्नु।
कति राम्री हो तपाईँ त भन्नु भने कसै कसैले त ओ thank you भन्छन्। कुनै कुनै मान्छे त रिसाउँदो रहेछ यार दुनियाँमा।
मलाई यो तानी
आज।
फेरि मेरो लास्ट म्याच हो, लास्ट म्याच हो है गाइज। 12 बज्न लाग्यो चाहिँ पऱ्यो जिन्दगीमा। हेर्नको दामी प्रोफाइल राखेको छु मैले, मेरो फोटो अस्ति खिचेको फोटो। छुट्टीभरि यही गरेर बिरामी भएर ज्याकेट लगाइ लगाइ बस्याम गाइज। बल्ल बल्ल छुट्टी भएको थिएँ, सन्चो भएको थियो। दुई दुईवटा मोबाइल छन् यार, कसैको फोन आउँदैन जिन्दगीमा। मेरो मम्मीको बाहेक। म पनि एकछिनमा सुत्छ। गे माया हो। Guys, let's go. ए निद भयो त गाइज, यो लास्ट म्याच ल, अनि म पनि जान्छु। उसलाई पनि भोलि ड्युटी छ, सुत्नुपर्छ। जीवनको कति राम्रो देखिया रहेछ है बिचरी सानी। नबिर्सी तिमी। बबिता मगर welcome. ए, यो लास्ट म्याच हो, कति साह्रो हो। अघि कुटाकुट गर्ने होइन, त्यस्तो कुटाकुट त नभन्नु न।
सबभन्दा राम्रो मिलेर बसेको हो। सो हामीले भन्दैन त के सक्छ नि। अर्को हो यही हुन्छ कि मलाई, त्यही भएर त कहिले काहीँ त कस्तो नमजा लाग्छ नि। आफैले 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 आफैले। Premji welcome, Sherpaji welcome. टुटेको सामी मेरोमा त ओइन पनि छैन, म त गइहालौँ क्या, डर पो लाग्यो त। अरूभन्दा नि लाइफमा म त्यही भएर छोडिने मन लाग्दैन कि आजभोलि, डर लाग्छ, लाज पो लाग्यो त मलाई त। के किन होला, कमेन्ट गरिदिनु, बोल्नु न तपाईँहरू पनि बोल्नु न, बोल्नु न लु। यति भ्युवर्स भएर कमसेकम बोल्न त पर्छ।
तिमीले बोलेको म सुनिरहेको छु, तर अलिकति समस्या परिरहेको छ क्या। टोइलेट जाम भएछ पो माया।
फेरि म्युट
तिनजना पछिको मेरो लाइन थियो, ठुलो कम्पनीमा हाम्रो होइन, टोइलेट जाम भएको रहेछ, त्यही भएर लाइनमा बसिरहेको छ म्युट हानेर।
ए
तिमी बोल्दै गर, पछि आइलु ब्याक। टोइलेट बस्नु पाएछ भने म I will come back, होइन भने त्यहीँ तन्किनु बेर लाग्दैन फेरि।
मिर्जाजी welcome. छिमेकीको कुरा यस्तै हो कि छिमेकी त भन्दैन भनेकै थिएँ मेरै भई बसम, अब तिम्रो बचैनमा कसम।
टोइलेट भए पनि गीत त गाउन सक्छु है मैले।
के बोल्यो भाइ, के बोल्यो भन न, कहिले गएर उता।
गीत गाउनु न, गीत गाउनु।
मेरो स्वरै राम्रो छैन कि, नत्र म गाउँदै जानु। आजले खोकी लागेर रुगा लागेर।
हामी अनुहार देखाउन सक्दैन, टोइलेटमा छु। टोइलेट भए पनि गीत त गाउनु।
ए पापी के बोल्या
बुझ्न त बुझ्छु तर सबै त थाहा हुँदैन। धनगढीतिरको भाषा क्या।
आमा।
धनगढी कहाँ भन्नुभएको थियो उहाँले, बिर्स्यो मैले त।
मैले म धनगढीको भनेर कसले भन्यो तपाईँलाई? म धनगढीको कहाँ?
बिर्स्यो क्या त, अब धेरै पछि भेट भएपछि त बिर्सिन्छ नि त।
तपाईँले अघि नै कसलाई पनि धनगढीको ए त्यो लक्ष्मी भन्नेलाई नि धनगढीको भन्नुहुन्थ्यो। म धनगढीको होइन नि, थोडी न धनगढीको भाषा यस्तो हुन्छ।
कहाँ अरे तपाईँको, बिर्स्यो क्या मैले,
अब भन्दिनँ बिर्सनीलाई।
भोलि सम्झिने फेरि।
बाँके हो नेपालगञ्ज।
होइन अर्कै थियो क्या हौ सर्टकटमा
एनपिजे
नै अर्कै थियो।
बाँके हो हान्छ नि थाहा।
ए अब कुरा गर्ने
मेरो घर बाँके हो यार तरिका। बाँके, नेपालगञ्ज, कोलपुर, बाह्र चपरगौडी, मसुरखेत, बाँके।
तपाईँले मलाई ठगिरहेको रहेछ नि त्यसो भए,
किन?
पहिला अर्कै भन्नुभएको छ।
बाँके जो भनेको छु, धम्बोजी भनेको थिएँ। नेपालगञ्ज भनेको धम्बोजी होइन, नेपालगञ्ज कहाँ भनेर कमेन्ट आउँदाखेरि धम्बोजी पुष्पलाल चोक भन्थे। कोलपुर 12 चप्परगौडी मसुरीखेत बाँके।
तिमीलाई यहाँ सुन, के फरक पर्दैन मलाई। तिमीलाई माइली भन्नु कि साइली भन्नु, अझै टाइमिङ छ।
केही नभन्नु। भोलि कन्सर्ट हेर्न जाने होइन सुरेश लामाको कहाँ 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 मुसाङ चाहिँ
नेपालबाट मेरो बुढीले फोन गर्नु थाल्यो, नोकरीले मारिदिन्छ गाडा।
कुन ठाउँमा? सुरेश लामा, सुरेश लामा भन्ने को हो? ए त्यो है टिकटक भाइरलवाला एउटा पाकिस्तानी केटी के कोसँग लाइभमा बस्थे, याद जान्न।
तपाईँको बाइक धनगढी होइन?
नेपालगञ्ज कोलपुर 12 चप्परगौडी बाँके। श्री लीलाराम शर्मा भट्टराई श्रीमती शिव शर्मा पार्देको सुपुत्री साईका रूपमा, साइली छोरीका रूपमा, ए बिच भन्नै आउँदैन मलाई त। श्री चन्दा शर्मा होइन, सुपुत्री चन्दा शर्मा हो। सुपुत्र भनेपछि छोरा हो, सुपुत्री भनेपछि छोरी हो। अनि श्रीमान लीलाराम शर्मा प्लस श्री शिव शर्माको सुपुत्री श्री चन्दा शर्मा।
को पैदा भएको ठाउँ,
कहाँ भएको ठाउँ?
पैदा भएको ठाउँ भन्छ के भन्छ?
के हो त पहिला ठाउँ भने?
पहिला भनेको होइन, पैदा।
पहिला
यो नक्कली लाग्ने
पहिला कि पहिला? ए म्याच स्टार्ट अन्त म गरेमा अन्त ग्यारी रिक्वेस्ट पठाइ गर्छ हौ।
मतलब
अरू विदेशीले मलाई रिक्वेस्ट पठाउँछ आमामामा। अनि के पहिला भन्नुभयो कि पहिला भन्नुभयो?